जेठो पुत्र भयो पितातिर अनि कान्छो त मातातिर। बेचे जो शुनशेप मध्यम थियो सम्पत्तिकै खातिर। राजाले धनद्रव्य बेसरी दिए त्यो यज्ञ थाल्दा भए। विश्वामित्र वशिष्ठ उत्तम मुनि सर्वज्ञ निम्त्याइए। मौलोमा शुनशेपलाई पशु झैँ बाँधेर राखे जब। विश्वामित्रजीले भने नरपते सुन्नुहोस् लौ अब। रोयो बालक यो असाध्य मनमा छायो दया बेसरी। यस्तो दुर्गतिदेखि खिन्न पनि छु गर्नुहोस् दया यो गरी। दुखी ब्राह्मण पुत्रको बलिदिई पुग्दैन इच्छा पनि। चाँडै बालक यो फुकाइदिनुहोस् राजन दयालु बनी। मर्नै पर्दछ व्यक्तिले पृथ्वीमा आएपछि जन्मन। पहिलेका पितृहरूले पनि यहीँ त्यागिदिए जीवन। अर्काको हितका निमित्त जन जो त्याग्नेछ आफ्नो तन। गर्दैछन् सुखभोग स्वर्गपुरीको त्यस्ता निकै सज्जन। हत्या ब्राह्मणको गरे पनि सधैँ बाँच्दैन यो जीवन। पश्चाताप हुनेछ यो विषयमा झन् कष्ट भोग्ला तन। एकै नाश रहन्छ स्नेह तनमा प्रत्येक जीवादिको। हो यो सत्य बुझेर छाडिदिनुहोस् छोरो दुखी विप्रको। नीतियुक्त तथा सदा हित हुने अर्ती थियो तापनि। व्रता कष्ट हुँदा कुरा ती मुनिको के मान्दथे झन् उनी। मानेनन् नृपले कुरा भनी निकै ज्ञानी मुनि झर्किए। जप्नु मन्त्र यही भनी वरुणको उसलाई शिक्षा दिए। मौलोमा शुनशेपले जपिरह्यो त्यही मन्त्र राम्रो गरी। आए तानी मन्त्रले वरुणजी खुसी हुँदै बेसरी।